नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम समितिबाटै हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार दिउँसो मूल समितिको बैठक बसेको थियो। उक्त बैठकमा काठमाडौँका मेयर बालेन शाह अनुपस्थित थिए। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। बैठकमा पनि उनी अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले बैठकमा चासो राखेका थिए। सम्भवतः मूल समारोह समितिको पदेन सदस्यमा महानगरको मेयर रहने व्यवस्था अब हटाइनेछ।
एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त कतै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। यो अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। सबै उपस्थित साथीहरूलाई धन्यवाद जो परिस्थितिवश आउन सक्नु भएन, आउने मन भएर उहाँहरूलाई पनि धन्यवाद। जो नआउन
मान्य सडकज्यूले मेरो आज राष्ट्रिय सभा पालो हो, मैले उहाँलाई चाहिँ आग्रह गरेको भएर उहाँ चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ, म पालो उहाँ चाहिँ त्यस कारणले उहाँ।
ठिक छ, होइन परिस्थिति त बुझ्नुपर्छ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब उद्यमसँग मनाउनुपर्छ र यो जनस्तरमा पनि मनाउनुपर्छ। जनस्तर छोड्नै हुन्न, सरकारी कार्यक्रम मात्रैमा भर पर्नुहुन्न, जनस्तरमा मनाउनुपर्छ। जनस्तरमा मनाउनका लागि पनि हामी खालि यो जनप्रतिनिधि संस्था र राज्यका निकायहरूलाई मात्रै होइन कि जनस्तरमा मनाउन पनि जनतालाई आह्वान गर्छौँ।
बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। आगामी जेठ 15 गतेको उक्त दिवसका लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहितका कार्यक्रम गर्न तहगत समिति र उपसमिति गठन गरिएको छ। त्यस्तै विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा मूल समारोह समितिको कार्यक्रम आयोजना गरिने भएको छ। तर यहाँ हेर्दा के देखिएको छ भने बालेन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा सहभागी नहुने, त्यसका कारण प्रधानमन्त्री ओलीले आक्रोश पोखेको देखिन्छ। अर्कोतर्फ सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र उकुस मुकुस, गुनासो, असन्तुष्टि र छटपटाहट देखिएको टिप्पणी गरेका छन्। राजनीतिमा आरोप प्रत्यारोप यति बेलासम्म चलिरहेको छ। उनीले नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाहट देखिन्छ, तर एउटा अवसर पनि छ भनेर मैले भनिरहेको छु भनेर गगन थापाले टिप्पणी गरेका छन्।
नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुसमुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ। तर म एउटा अवसर पनि छ भनिरहेको छु, किनकि नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले, हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार, अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो भएको बेलामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ। हामी त योभन्दा बढी कुन बेलामा खुसी थियौँ? खुसी भनेको त्यस अर्थमा भनेको होइन, कुन बेलामा हामीसँग हौसला थियो होला भन्दा बरु त्यो बेलामा चाहिँ 13 वर्षको उमेरमा चाहिँ सुभाषजी सत्याग्रहमा जाँदै गर्दा, वा रामकृष्ण दाईले प्रतिबन्धित कालमा काम गर्दै गर्दा, तुलसी भट्टराईले प्रतिबन्धित कालमा लेख्दै गर्दाखेरि त्यो बेलामा एउटा लक्का नौजवान हुँदै गर्दा काङ्ग्रेस भएको कुरामा कत्रो गौरव थियो। त्यसले काङ्ग्रेसको लागि यी कुराहरू त गौण रहेछ नि त। नेपाली कङ्ग्रेसलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाली कङ्ग्रेस, म आज देशभरिमा घुमेर साथीहरूलाई यही कुरा बताउने कोसिस गरिरहेको छु। यो सबै टेक्निकल कुरा हो। काङ्ग्रेस भनेको नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भनेको त्यो हो जसले राष्ट्रको अगाडि तत्समयमा राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो समस्या के हो भन्ने बुझ्छ, त्यसलाई चिन्छ, थाहा पाउँछ, त्यो समस्यालाई सम्बोधन गर्छु भन्ने सङ्कल्प गर्छ र त्यसलाई सम्बोधन गर्ने सामर्थ्य पनि राख्छ। त्यो राष्ट्र शक्ति हो। आज नेपाली समाजभित्र एउटा खालको उकुस मुकुस छ, एउटा खालको उकुस मुकुस छ। तन्नेरी नौजवानहरूलाई देशप्रतिको भरोसा टुटेको छ। म बाहिर गएँ भन्ने कुरामा चिन्ता गरिरहेको छैन, बाहिर जाने आउने चल्छ, विदेश जाने भने संसारभरि चल्छ, हाम्रो पिता पुर्खा पनि हिँडेकै हुन्, सबै हिँडिरहेका हुन्छन्, त्यो ठुलो कुरा होइन। तर मुख्य कुरा भनेको चाहिँ अब कहिले पनि नेपाल बन्दैन भन्ने कुरा, नेपालप्रतिको विश्वास टुटेर बाहिर जाने जुन परिस्थिति बनेको छ, यो डरलाग्दो छ। यो चिन्ता गर्ने विषय हो। यो अहिलेको यो अप्ठ्यारोबाट नेपाललाई बाहिर कसले निकाल्ने हो? नेपाली काङ्ग्रेसले निकाल्ने हो, हामीले निकाल्ने हो, तपाईँ हामी मिलेर गर्ने हो। काङ्ग्रेसलाई गनगन गर्ने सुविधा छैन, काङ्ग्रेसलाई भाग्ने सुविधा पनि छैन। त्यो जिम्मेवारी हामीले उठाउनु पर्नेछ। किन? किनकि हामी सान्दाजुको पार्टीका मानिसहरू हौँ, हामी बीपी कोइरालाको पार्टीका मानिसहरू हौँ। यस्ता साना तिना कुराबाट हामी अल्मलिने होइन। त्यो जिम्मेवारी हामीले उठाउनु पर्नेछ। त्यो जिम्मेवारी उठाउने कुराको सन्दर्भमा अब धेरै पार्टीभित्रका दाईहरूलाई पनि सबलाई धन्यवाद भनौँ, सबलाई ढोगौँ। मैले त यही ठाउँमा उभिएर कुनै बेला भनेको थिएँ, जतिखेर 13औँ महाधिवेशनमा महामन्त्री लड्दै गर्दा यही मञ्चमा उभिएर कुरा आयो, मैले पनि भन्नै पर्ने भयो त्यो बेलामा, मेरो शरीरमा बीपी कोइरालाको रगत बगेको छैन, तर मेरो शरीरमा बीपी कोइरालाको विचार बगेको छ भनेर यही ठाउँबाट उभिएर भनेको हुँ। तपाईँ हामी सबै बीपीका छोरा हौँ, सबै बीपीका छोरी हौँ, हामी हो बीपीका छोराछोरीहरू। हाम्रो नागरिकतामा बाको नाम बीपी कोइराला नलेखेर हुन्छ? यहाँ लेखिएको छ नि, यहाँ लेखिएको छ, हामी हो, तपाईँ हामी हो। अब सान्दाजुको सन्तान हो हामीहरू। हामीले मिलेर बनाउने हो, पार्टी पनि बनाउने हो, बनाएको पार्टीले देश पनि बनाउने हो।
अझ अर्कोतर्फ सांसदहरूको फेरि आफ्नै गुनासो छ। सांसदहरूले क्षेत्र केन्द्रित विकास बजेट उपलब्ध गराउने विषयलाई गलत मात्र नभन्न बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सङ्घीय निर्वाचन क्षेत्र विशेष विकास बजेट दिने समाचार आइरहेको बेला सांसदहरूले गलत अर्थमा नबुझ्न आग्रह गरिरहेका छन्।
समानुपातिक प्रतिनिधित्व, विकासको प्रतिनिधित्व हुनुपर्छ जहाँसुकै होस्। काठमाडौँमा आवश्यकता के छ त्यही आधारमा हेर्ने। एउटा दूर दराजमा एउटा स्कुलमा परेको आवश्यकता होला, खानेपानीलाई परेको आवश्यकता होला, बाटालाई परेको आवश्यकता होला, अथवा हस्पिटललाई परेको आवश्यकता होला। त्यो बारेमा गभर्मेन्टले केही न केही सांसदहरूका योजनाहरूलाई समावेश नगर्ने हो भने राम्रो हुँदैन। हामीले यसको मतलब फेरि सांसद विकास कोष कार्यक्रम बिउताउ भनेको होइन, समानुपातिक विकासका पूर्वाधारहरू गाउँमा जाने वातावरण सिर्जना गरेको गर्नुपर्छ र गर्नु अति आवश्यक पनि छ, महत्त्व पनि हो त्यो। किनभने त्यो माग केवल सांसदको होइन, सांसद भनेको जनताका प्रतिनिधि हुन्, जनताको माग हो। काहीँ बाटो होला, काहीँ खानेपानी होला, काहीँ स्कुल होला, त्यो ठाउँमा जानुपर्छ। र कुनै निर्वाचन क्षेत्रमा अरबौँ पैसा जाने, कुनै निर्वाचन क्षेत्रमा जिरो पैसा जाने प्रवृत्तिको अन्त्य गर्न पनि एउटा निर्वाचन क्षेत्रमा घटीमा यति पैसा जाने व्यवस्था गर्यो भने समानुपातिक प्रतिनिधित्व हुन्छ, त्यो व्यवस्था होस् भन्ने सबैको चाहना छ।
जस्तो यसमा के मान्यज्यू, जस्तो हामीसँग त प्रदेश संरचना छ, स्थानीय तहको संरचना छ, सांसद नै सेतु बनिदिनु पर्ने हो, विधायक
त्यसमा फाल्टै त सांसद भन्यौँ न हामीले, फेरि तपाईँलाई त्यो भ्रम पनि नहोस्। राज्यले योजना छनौट गर्दा सांसदले प्रस्ताव त ल्याउँछ नै, केन्द्रमा ल्याउने को त?
हजुर
संसदले कहाँबाट आउँछ? गाउँबाट आउँछ। गाउँपालिकाले तपाईँको प्रदेशमा पठाउँछ, प्रदेशले 1 करोडसम्मको आफूले हेर्ने, 1 करोडभन्दा तलको पालिकामा पठाउने, 3 करोडभन्दा माथिको माथि पठाउने। त्यो पुलको काम गर्ने त प्रदेशमा प्रदेश सांसद होला, केन्द्रमा केन्द्रीय सांसद होला नि त।
हजुर,
पुलको काम गर्ने हो, पैसा डोका बोकेर गर्दै ढोक्रा बाँड्दै हिँड्ने होइन,
यो समानुपातिक चाहियो, सांसदको उसमा चाहिँ होइन।
त्यो होइन। जिल्लाको विकासका लागि हो, सांसदै भन्ने छैन नि त। जिल्लाको विकासमा चाहिँ जानुपर्छ, प्रत्येक हुम्लामा पनि जानुपर्छ, डोल्पामा पनि जानुपर्छ, कालीकोटमा पनि जानुपर्छ, ओखलढुङ्गामा पनि जानुपर्छ।
धेरैको चिन्ता चाहिँ के छ भन्दा राजनीति बलियो बनाउनको लागि चाहिँ यो चाहिँ बढी
त तपाईँ यो राजनीति होइन, विकासका पूर्वाधारहरू गाउँ गाउँमा पुग्नु पर्यो। कतिपय ठाउँमा कस्तो छ भने एउटा रुख अहिले उखेल्ने, भोलिपल्ट रोप्ने प्रवृत्तिमा पैसा खर्च भएको छ। काठमाडौँमा कतिपय ठाउँमा अहिले खन्ने अहिले पुर्ने, लखनपुर जस्तो खन्दै पुर्दै खन्दै पुर्दै, खन्न पनि पैसा दिएको छ, पुर्न पनि पैसा दिएको छ। हो, हामीलाई चाहिँ त्यो होइन, त्यहाँका पूर्वाधार विकास र स्थानीय आवश्यकता अनुसार कामका लागि चाहिएको त्यो सांसद मार्फत होइन, स्थानीय पालिकालाई दिए पनि हुन्छ, वडालाई दिए पनि हुन्छ, जानु चाहिँ पर्यो।
पार्टीकै तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै भनिराखेका छौँ, सांसदहरू भनेको विशुद्ध नीति निर्माण गर्नको लागि काम गर्नुपर्छ होइन। दफा दफामा होमवर्क गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँको 2072 सालमा संविधान आएपछि थुप्रै ऐनहरू संविधानपछि परिमार्जन हुनुपर्नेमा भएको छैन होइन।
हजुर।
शिक्षा विधेयक आफैमा 52 वर्षपछि बन्दैछ। तपाईँको स्वास्थ्यकर्मीहरूको दरबन्दी 2035 सालकोले आजसम्म चलिरहेको छ। त्यो कारणले गाउँ गाउँमा भनौँ न ठाउँ ठाउँमा डाक्टरहरू पुग्न नसकेको, स्वास्थ्यकर्मीहरूको अभाव भएको स्थिति छ। स्वास्थ्य सेवा विभाग 2045 सालको दरबन्दीमा चलिरहेछ भनेको मतलब धेरै जसो ऐनहरू चाहिँ हामीले परिमार्जन गरेका छैनौँ भनेको विशुद्ध सांसदहरूले त त्यो काम गर्नुपर्ने हो नि त, नीति निर्माण गर्नुपर्ने। तर यहाँ सांसदहरूलाई हिजोको पहिला पहिला के हुन्थ्यो, सांसद विकास कोष भन्ने, निर्वाचन क्षेत्र विकास कोष भन्ने केही रकमहरू छुट्याइदिने, त्यो रकम पनि प्रपरली योजनामा खर्च नहुने, आफ्नो नजिकका मानिसहरूमा चाहिँ वितरण हुने, गुठीहरूलाई समुदायहरूलाई होइन, केही केही समुदायहरूलाई चाहिँ समुदायको अथवा व्यक्तिगत स्वार्थको लागि मात्र युज हुने कारणले त्यो चाहिँ हुनु हुँदैन भनेर हामीले कुरा उठाएका हौँ। अब अहिले पनि तपाईँको हामीले के भनेका छौँ भने हो, कुनै पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसद भनेको त्यहाँको जनप्रतिनिधि हो, त्यहाँको मुख्य मुद्दाहरू उसले थाहा पाउनुपर्छ होइन, उसले योजनाहरू कुन कुन प्राथमिकतामा पर्छ भनेर थाहा पाउने हो, सरकारलाई सुझाव दिने हो भनेको। तर कार्यपालिकाको भूमिका चाहिँ सांसदले गर्ने होइन। कार्यपालिका भनेपछि हाम्रो मन्त्रालयले गर्ने हो, एक्जिक्युटिभ बडीहरू छ, विभागहरू छन् होइन, डिभिजन कार्यालयहरू छन्, कुन कुन निकाय, अब ढलको लागि कुन निकायले काम गर्ने हो त, ढल तथा यो व्यवस्थापन महाशाखा भन्ने छ होइन, सडकको लागि त्यसै गरिकन सडक विस्तार आयोजनाहरू छन्, सडक विभागहरू छन्। हो, ती विभागहरूलाई, ती सम्बन्धित निकायलाई खबरदारी गर्ने, मेरो क्षेत्रमा यो यो मुद्दा चाहिँ मुख्य छ है, प्राथमिकतामा छ है, यो चाहिँ काम गर्नुपर्छ है सरकारले भनेर संसदमा आवाज उठाउने, लेखेर दिने, प्रश्न गर्ने र बजेट चाहिँ त्यहाँ काम गर्नुहोस् है भनेर सुझाव दिने हो सरकारलाई, न कि आफूले सांसदले नै यो गरेर आफैले जस्तो गरिकन लैजाने चाहिँ होइन, ठेकेदारको काम चाहिँ गर्ने होइन सांसदले।
रासोपाको बटम लाइन चाहिँ 21 करोड प्रति निर्वाचन क्षेत्र चाहिँ आवश्यक छैन, यदि हजुरले पनि त्यो कुरा चाहिँ अस्वीकारै गर्ने बिन्दुमा हुनुहुन्छ।
होइन होइन, हामीले भनेको के हो भने तपाईँहरूले बुझ्नु भएन, सांसद विकास कोष या निर्वाचन क्षेत्र विकास कोष भनेर सांसदको मातहतमा हुने गरी, सांसदले चलाउन मिल्ने गरिकन त्यो आउन हुँदैन। ठेकेदारको काम सांसदले गर्ने होइन, तर आफूले जुन क्षेत्रमा प्रतिनिधित्व गर्छ त्यो क्षेत्रलाई बुझ्नु पर्यो, त्यहाँको मुद्दा बुझ्नु पर्यो र सरकारलाई खबरदारी गरेर यसलाई चाहिँ प्राथमिकतामा राख्नुहोस्, यो योजना मेरो क्षेत्रमा आवश्यक छ भनेर त सांसदले आवाज त उठाउन पर्छ,
मानिस, अब अन्तिम प्रश्न यो यहाँको यो
जुन मैले पनि आफूले गरिरहेको छु। जस्तै मेरो क्षेत्रमा जहाँ म ललितपुर 3 नम्बर क्षेत्र, त्यहाँको सांस्कृतिक सम्पदाको विषयहरू, त्यहाँका सडकका विषयहरू, त्यहाँ बाढी पहिरो गएर जनताले भोग्नु परेको शास्तिको विषयहरू मैले पटक पटक उठाइरहेको छु नि, किनभने म त्यहाँको जनप्रतिनिधि हो, मैले त्यहाँको मुद्दा बुझ्नुपर्छ, समस्या बुझ्नुपर्छ र समाधानको लागि सरकारलाई खबरदारी गरेर कार्यपालिकालाई चाहिँ काम गराउनुपर्छ। हो, त्यो काम चाहिँ हामीले गर्ने हो, न कि आफूले आफ्नो लागि आफ्नो खल्तीमाबाट ल्याएको जसरी गर्न चाहिँ गर्न।
मेरो धारणा तपाईँहरूको भन्दा अलिकति पृथक छ।
हजुर।
हामीले मुलुकलाई 165 क्षेत्रमा विभाजित गरेका छौँ। अहिलेको आवश्यकता भनेको मुलुकको दिगो र सन्तुलित आर्थिक विकास हो, त्यो पनि गुणस्तरीय आर्थिक विकास हो।
हजुर।
यसका निमित्त माननीयले एउटा भ्रम के सिर्जना हुन लागेछ भन्दाखेरि माननीयले हिजोको 5 करोडको रुपियाँको 6 करोडको रुपियाँ होस्, त्यो माननीयले आफ्नो खल्तीबाट आफ्नो स्वेच्छा अनुसार आफै चेक काटेर बाँड्छ जस्तो किसिमले प्रचारित भएको छ।
हजुर। हजुर।
त्यो निरन्तर त्यो के अरे निराधार कुरा हो र आफ्नो क्षेत्रको जनताको विकासको जुन चाहना छ त्यो चाहना अनुरूप माननीयबाट अभिव्यक्त हुने जुन आयोजनाहरू छन् ती आयोजनाहरू माननीयहरूले छनौट गर्दाखेरि त्यसले देश विकासमा र सन्तुलित विकासमा यसले महत्त्वपूर्ण योगदान दिन्छ र आवश्यकताको आधारमा यो अगाडि बढ्छ भन्ने कुरामा मलाई विश्वास छ।
हजुर। हजुर।
र यो कुरालाई हामीले अपनाएनौँ भनेदेखि केवल भावनाको कुरामा बोकेर हचुवाको भरमा हामीले चाहिँ अन्दाज गरेर माननीयले छनौट गरेको योजना माननीयले त योजना मात्रै छनौट गरिदिने हो, त्यसको कार्यान्वयन गर्ने जुन कानुनी प्रक्रिया छ त्यो कानुनी प्रक्रियाबाट त्यो आयोजना प्रारम्भ हुन्छ र त्यसको फरफारक छ नि, निर्माण सम्पन्न भइसकेपछि फरफारक पनि सबै कानुनी प्रक्रियाबाट हुन्छ।
हजुर। हजुर।
र मेरो विचारमा अहिले जुन तपाईँले आशयको प्रश्न गर्नुभयो, माननीयले छनौट गर्यो भने सन्तुलित विकासका निमित्त यसले योगदान गर्छ, यसलाई नकारात्मक रूपले हामीले प्रस्तुत गर्नुहुन्न भन्ने मेरो चाहिँ भनाइ छ।
भनेको कुनै निर्वाचन क्षेत्रमा बढी बजेट जाने र कुनै निर्वाचन क्षेत्रमा कम जाने रोक्नको लागि हो कि जनताले बुझ्ने गरी प्रश्न पारिदिनु?
जनता आवश्यकताको आधारमा हाम्रो आवश्यकताहरू धेरै छन्। हाम्रो माननीयहरूलाई केवल विधायिका भूमिकाको रूपमा मात्रै जनताले हेरेका छैन। उसले निर्वाचित गर्दै गर्दाखेरि काहीँ पुल, काहीँ सिँचाइ, काहीँ स्कुल, काहीँ सडकको उसले चाहिँ बाचा गरेर आएको छ र त्यो त्यहाँको जनताको आवश्यकता हो र त्यो विकासको पूर्वाधार पनि हो। त्यो हुनु जरुरी छ र माननीयले त्यस अनुरूप नै काम गर्छ। र अर्को तपाईँलाई भन्ने हो भने माननीयको के इच्छा हुन्छ भन्दाखेरि जनता खुसी होस्, अर्को ताल पनि म निर्वाचित हुन पाऊँ, त्यस हिसाबले माननीयले त्यसको पूर्ण सदुपयोग गरेर काम गर्छ।
अनि तपाईँले भने ठिक हो, हाम्रो पार्टीभित्र यो सरकारको कामलाई अझै राम्रो गराउनु पर्यो, कतिपय कमी कमजोरीहरू केही घटनाहरूमा भएको छ, त्यो किसिमको घटनाहरू फेरि नदोहोरियोस् र किन यसो भयो भन्ने कुरो चाहिँ हाम्रो हिजो अस्ति संसदीय दलको मिटिङमा यो कुरा उठ्यो। यो कुरा यो हाम्रो एकल सरकारको बेलामा पनि यो कुराहरू उठ्ने गर्छ र नेपाली काङ्ग्रेस भने एउटा लोकतान्त्रिक पार्टी हो र हाम्रो पार्टीले हामीलाई चित्त नबुझेका कुरा उठाएर छलफल गर्ने एउटा प्लेटफर्म भनेको चाहिँ संसदीय दलको हाम्रो मिटिङमा हामीले यो कुराहरू साथीहरूले उठाएको छ। यो चाहिँ एउटा नर्मल प्रोसेस पनि हो। सरकारको काम छ, तर सरकारको काममा केही कमी कमजोरी भएको छ, तर अब त्यसलाई सुधार्दै जानुपर्छ भनेर हामी सांसदहरूले सरकारलाई दबाब दिने एउटा हाम्रो जिम्मेवारी पनि हो।
जस्तो नि मान्छे अहिले उपसभामुखको विषय पनि व्यापक चर्चामा आएको छ। नेपाली कङ्ग्रेसलाई भगाउनको लागि ओलीजी पनि तयार हुन्छ, उपसभामुखलाई चाहिँ हटाएर, अहिलेका उपसभामुखलाई हटाएर चाहिँ अब कङ्ग्रेसलाई उपसभामुख दिने त्यो खालको रणनीतिमा कङ्ग्रेस पनि भित्रभित्रै लागिरहेको छ भन्ने अहिले व्यापक केही मिडियाहरूमा पनि यो समाचार आइरहेछ हो। उपसभामुख ताक्नु भयो तपाईँहरूले?
त्यो मैले मिडियामा पनि पढेँ, तर आधिकारिक रूपमा र आधिकारिक प्लेटफर्ममा त्यसको केही कुरा भएको छैन, होइन, त्यही केही जानकारी आएको छैन। र जसले गर्ने हो, शीर्ष नेताहरूले यो कामहरू गर्ने हो, उहाँहरूसँग यो कुरा गर्दाखेरि होइन भन्नुभएको छ।
भनेको दलको बैठकमा उपसभामुखको विषय उठ्यो कि उठेन? उपसभामुखको विषय।
उठेन। म अलिकति चाँडै निस्किँ, तर म हुँदासम्म निस्केन। तर मलाई लाग्दैन यो आधिकारिक रूपमा यो एजेन्डा पनि बनेको छैन र हाम्रा शीर्ष नेताहरूले, मैले भनिहालेँ, कुरा त म जस्तोले अरूले पनि उठाउला, तर तर अन्तिममा गर्ने भनेको शीर्ष नेताहरू नै हो। मैले यो पत्रिकामा यस्ता कुरा पढिसकेपछि सोधी, यस्तो केही कुरै आएको छैन भन्नुभयो।
उपसभामुखको विषयमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ माननीय?
अब यो अहिलेको परिस्थितिमा हामी एउटा संसदमा गइसकेपछि सभामुख र उपसभामुखको मैले व्यक्तिगत टिप्पणी गर्न मिल्दैन, हैन। त्यसैले पार्टीगत रूपमा हामीले पार्टीभित्र यो सल्लाह गर्छौँ, किनभने यो सभामुख र उपसभामुख हाम्रो निम्ति एक किसिमको नेतृत्व वर्ग नै हो। उहाँहरू एउटा पार्टीबाट निर्वाचित भइसकेपछि त्यहाँ पुगिसकेपछि कुनै पार्टीको प्रतिनिधित्व गर्दैन। त्यसैले उहाँ कुनै सभामुख उपसभामुखको अहिलेको परिस्थितिमा झन् अलिकति अलमल कुराहरू आइरहेको बेलामा टिप्पणी गर्न राम्रो हुँदैन भन्ने मलाई लाग्छ।
जसरी माननीय अहिले यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ त्यहाँ अनियमितताको विषयमा सार्वजनिक लेखा समितिले एउटा अध्ययन गर्नलाई उपसमिति बनाएको छ, जसमा एमालेका युएस भट्टराई हुनुहुन्थ्यो, उहाँले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै उहाँले जिम्मेवारीबाट हट्नुभयो।
हजुर,
र त्यो उपसमितिमा कङ्ग्रेसको तर्फबाट दुईजना माननीय थिए, एकजना मन्जु खाँड, एकजना तपाईँहरूकै प्रमुख सचेतक श्यामप्रसाद घिमिरे। अहिले चाहिँ मन्जु खाँड एकचोटि विवादमा आइसकेकोलाई चाहिँ काङ्ग्रेस जतिको पार्टीले किन जिम्मेवारी दियो, श्याम घिमिरे पनि त्यहाँ हुनुहुन्थ्यो, पार्टीबाटै चाहिँ त्यहाँ राख्दाखेरि भन्ने अहिले मिडियादेखि सामाजिक सञ्जाल अहिले भरिएको छ, तपाईँलाई के लाग्छ?
अहिले तपाईँको त्यहाँ हाम्रो यो निर्णय पार्टीले गर्ने होइन, यो निर्णय लेखा समितिले पनि गर्ने होइन। मैले बुझेको जुन उपसमिति गठन भएको छ नि, त्यो उपसमितिमा छलफल भएर मन्जु खाँडको मान्य मन्जु खाँडको नाममा सर्वसम्मति निर्णय भएको थियो हिजो। त्यसैले किन भो कसरी भो भनेर पार्टीगत रूपमा भन्दा पनि त्यहाँ उपसमितिका सदस्यहरू माननीय श्याम घिमिरे लगायतलाई नै सोध्नु उपयुक्त हुन्छ। अब किन किन फलानलाई बनायो भनेर हामीले सोध्ने कुरो आएन। त्यहाँ उहाँहरूको आन्तरिक छलफलमा केही कुराहरू निस्क्या होला, त्यसको बारे मलाई जानकारी आइसकेका छैन।
हो, राजनीतिमा आरोप प्रत्यारोप चलिरहेको छ, कसैले कसैलाई निषेध गर्ने खाल पनि भइरहेको छ। अझ यहाँ हेर्ने हो भने 2/3 नजिकको नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ, तर सरकारमा बसेकाहरू नै निषेधको राजनीति गरिरहेका छन्। खास गरी विगतदेखि प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बीचमा टकराव हुँदै आएको छ। उनी पटक पटक प्रधानमन्त्री ओली सहभागी कार्यक्रममा अनुपस्थित हुँदै आएका छन् र त्यो कार्यक्रम नै टार्दै गएका छन्, जसका कारण अब झन दूरी बढ्ने सम्भावना देखिन्छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।